फुपू यो हाम्रो फुपू, अनि यो हाम्रो फुपूले बनाउनु हुनुहुन्छ याङबेन। याङबेन भनेको थाहा छ कि छैन साथीभाइहरू है? यी हाम्रो फुपूले टक्क बनाएको याङबेन।
याङबेन
याङबेन भन्छ लिम्बू भाषाबाट,
पर्वते भाषा झेल
पर्वते भाषाबाट झ्याउ। ल दामी छ। अब यो खाँदाखेरि साह्रै मिठो हुन्छ नि फेरि, मासुमा साह्रै मिठो हुन्छ फुपू।
मासुमा सुँगुरकोमा राँगाको आन्द्रा भुँडीमा साह्रै मिठो हुन्छ मसला यही हो मासुको।
हजुर, यो अहिले चाहिँ उसिनेर यो गरेको फुपू?
अब उसिनेर अब धोएर सुकाउनु पर्छ अनि मात्रै खानु।
ए धोएर सुकाएर, सुकाएपछि अनि मात्रै राम्रो हुन्छ।
अलिअलि राम्रो खानु मसलाको रूपमा।
हजुर, सबै कुरा लगाएपछि ओहो ल ठिक छ, चाहिँ खानु पर्ला जस्तो छ।
हौ घिउ त्यहाँ डिब्बामा ल्याइराखेको थिएँ त।
हामी फुपूको घरमा आज आएका छौँ।
कराउँछु नि कहिले कहिले रिस उठेर पनि पछि त्यस्तै हुन्छ।
यहाँ शुभ विवाह कविता योगेश, शुभ विवाह हुँदैछ। कविता योगेश शुभ विवाह भनेर चाहिँ सुरु हुने हो कि भएको हो के थाहा हजुर। अनि त्यसपछि यताबाट चट्ट आएपछि फुपू फुपाजुको घर दामी छ नि त हजुर। यस्तो छ है, राम्रो चिटिक्क परेको घर। के पो आएको फुपूको घरमा आएर माइली?
चिउरा भुटेको चिउरा
चिउरा भुटेको, यो रहेछ उसिनेको अन्डा,
अनि चिउरा भुटेको चुरुम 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 चिउरा
चिउरा भुटेको है, कुरुम कुरुम चिउरा।
त्यतिकै चुरुम चुरुम छ।
फुपूको घरमा आएर चट्ट लगाएर यहाँ हौ लाखे है गाँठे, के पो यो साथीभाइहरू? ए यस्तो पनि अब पाहुनालाई? ल ठिक छ, पाहुनाहरू बनाउँदैछ माइलीले।
सुँगुर पाल्ने आफ्नै सानो ठाउँमा भइहाल्छ नि।
ए जेठी यहाँ छ, फुपू यहाँ छ, फुपूले याङबेन धुनु हुँदैछ चट्ट लगाएर।
त्यहाँ भाँडामा यसो पाल्यो भने त पाल्दा हुन्छ नि।
सुँगुर पाल्नु के के पाल्नु पछि त सक्दैन घाँस रोग लागेर
के खाँदैछ नानीहरू?
औ म आज के
किनीमा कता खाने होइन।
जाँगर चलेन।
हौ तराई त तयारी भयो हो, थुपा तुपा त हो याङबेन, हौ याङबेन हो थुपा थु कोत्ना फेर फेर हो आमा फै
खै मेरो त कस्तो लाजे बोल्छु। फुपू मात्रै हो कोठामा राख्नु राम्रो।
हौ कोत्ना फेर फेर हो, हौ कोत्ना फेर फेर लु।
मैना खाइ त्यस्तो
हाम्रो फुपूले दिनुभएको तङ्स
अचार पिरो कति खान्छ मिठो रहेछ।
दामी छ हौ तङ्स चाहिँ। ल ए फुपू भदैनी हो, भदैनी फुपू फुपाजु,
ज्वाइँ लिनु नि ओ खानु त हौ।
गएर अब
ल ल
फुपू फुपाजु बाई बाई है।
Bye bye बाई।
ल बाई। नानीले खाँदैछ दुध। ल लाग्यो।
ल ल
यिनीहरूले उखु फर्सी के के लगी लग्यो यहाँबाट फुपू फुपाजुकोबाट। ल
घरमा गएको खाएको
हेर उखु खाएको, दारेको उखु यिनीहरूले।
उखु खाएको
के बोकेको?
फर्सी उखु
फर्सी र उखु कहाँबाट लिएर आएको?
फुपूकोबाट।
फुपूकोबाट? ए ल ठिक छ,
उखु त लानुपर्छ ल। कुन अहिले सुमिलाले लान्छ यो पछि।
ल ठिक छ।